देशभरबाट धमाधम आम निर्वाचनको परिणाम आउँदै गर्दा अबको सरकार कसको बन्ला भन्ने चर्चा सुरु भएको छ। आगामी दिनमा पनि पाँच दलीय गठबन्धनकै सरकार बन्ने र स्थायी सरकार दिने आश्वासनसहित चुनावमा होमिएका सत्ता घटक दलहरूको प्राप्त मत परिणामले सत्ता समीकरणमै फेरबदल आउने सम्भावना बढेको छ। प्रतिनिधि सभामा 275 सांसद रहने व्यवस्था छ भने सरकार गठनका लागि 138 सिट आवश्यक पर्छ। जसमध्ये सत्ता घटकका दलहरूले अग्रता पाएका सबै स्थानमा जिते पनि प्रत्यक्षतर्फ 81 सिट मात्र जित्ने अवस्था छ। जनमोर्चाको एक सिट र लोसपाले जितेको सिट थप्दा र समानुपातिकको सिट जोडेर 140, 142 सिट आउने आशमा सत्ता गठबन्धन रहेको छ। स्वतन्त्र उठेका अमरेश कुमार तथा प्रभु शाहले प्राप्त गरेको सफलता पनि सरकार बन्न नसक्ने अवस्था आए आफूतर्फ पार्न सकिने अपेक्षा उनीहरूको छ। यद्यपि उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको असफलताले पार्ने प्रभाव भने उनीहरूका लागि चिन्ताको विषय बनेको छ। यही अवस्था रहे गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न सक्ने आशंकाका बीच मधेसमा जनमत पार्टीको उदयले पनि प्रक्षेपणमा प्रभाव पार्ने देखिन्छ। यही बीचमा नागरिक जनमुक्ति पार्टी भने सरकारमा जान हिचकिचाहट नगर्ने धेरैको विश्लेषण छ। यी परिदृश्यले काङ्ग्रेस नेतृत्वको सरकार निर्माणको सम्भावना प्रबल देखिन्छ। फलत काङ्ग्रेस नेताहरू 90 सिट जिते आफूहरू राष्ट्रपति र प्रधानमन्त्री दुवैमा दावी गर्ने बताउन थालिसकेका छन्।
अनुमान छ। म के भनिरहेको छु भने हामीले 74 सिट छोडेको हुनाले गर्दाखेरि समानुपातिकमा काङ्ग्रेसको भोट घट्छ भनेर भनिरहेको छौँ। त्यो सिट घट्यो भनेदेखि तपाईँको एक स्थिति भयो, तर त्यो सिटको हाराहारीमा सिट आइदियो भने तपाईँको के छ भने झन्डै 100को सिटमा पुग्छ काङ्ग्रेस, त्यो पनि सम्भावना छ। 100 सिट भन्ने बित्तिकै तपाईँको के छ भने कङ्ग्रेसलाई चाहिँ अरू पार्टीले सहयोग गर्नुको विकल्प रहँदैन। को रिजल्टहरू आयो भने त्यो बेलामा फेरि सोच्नुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो सम्भावना चाहिँ म अहिलेको चाहिँ सरकारको चाहिँ अब आउने सरकारमा धेरै रस्साकसी होला, कसले के पाउने कसले के पाउने भन्ने कुरा होला, तर पोलिटिकल चाहिँ स्थिति चाहिँ मलाई लाग्छ कि चाहिँ गठबन्धनकै सरकार पहिलो चरण चाहिँ बच्छ कि।
तर दोस्रो शक्तिका रूपमा उदाउँदै गरेको एमालेबाट पनि सरकार निर्माणको प्रयास नहोला भन्न सकिन्न। अहिलेको अवस्थामा प्रत्यक्षतर्फ 44 सिट जित्ने सम्भावना देखिएको एमाले समानुपातिकमा देखिएको साथले उत्साहित छ। त्यसमा जनमत, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपालाई साथमा ल्याउन सकिने एमालेको आशा छ। अरू केही स्वतन्त्रलाई बटुल्न सके त्यो सरकार निर्माणका लागि आवश्यक संख्याका लागि पर्याप्त हुन सक्ने उसको अनुमान छ। एमाले यी सबै दललाई समेटेर पनि सरकार बनाउन सक्ने सम्भावनालाई नकार्न भने सकिँदैन। सत्ता घटक दलमा देखिएको प्रधानमन्त्रीको आकांक्षीको भिडका कारण पनि यो समीकरण निर्माण हुन सक्ने ओलीको विश्वास छ। अहिले भएकै कुरामा थपिएर नयाँ भाग बन्न आफूलाई रुचि नभए पनि पुरै टिम कस्तो हुन्छ भन्ने कुरापछि रुचि राख्न सकिने रवि लामिछानेको प्रतिक्रियाले पनि यसलाई थप बल पुगेको छ। यद्यपि उनको यो रुचिको विषय गगन थापा जस्ता व्यक्तिलाई प्रधानमन्त्री बन्ने खालको समीकरणको निर्माणमा प्रयोग हुन्छ या अन्तै भन्ने विषय भने प्रश्न भएको छैन।
10वटा पार्टीको त निश्चित उपस्थिति हुने भयो अहिले। अब मेजोरिटी कसैको हुँदैन। अब खेल फेरि तपाईँले जुन कुरा शङ्का गर्नुभएको छ फेरि त्यो चाहिँ 52 51 सालपछिको निर्वाचन पछिको जुन खालको नेपालमा भद्दा खेल भयो राजनीतिक संस्कारको, त्यही खेल फेरि दोहोरिने खतरा बढ्या छ।
केपी शर्मा ओली अब मूल ढोकाबाटै सिंहदरबार पस्ने बताइरहेका छन्। त्यसमाथि पनि मत परिणाम उत्साहप्रद नै देखिएपछि ओली चुप बस्लान् भन्न सक्ने अवस्था छैन। तर सरकार निर्माणको प्रयास कसरी अगाडि बढ्छ भन्ने विषयमा भने यसै भन्न सकिने अवस्था छैन भने प्रष्ट परिदृश्य देखिन अन्तिम मत परिणाम कुर्नुको विकल्प छैन। तर प्रारम्भिक मत परिणाम हेर्दा नेपालको राजनीति थप रोचक र सङ्कटपूर्ण अवस्थामा पुग्ने अनुमान गर्न सकिन्छ।